ए पानी त छ।
सुरुवात काम।
लुगा दिइदिन्छ।
नरम।
दक्षिणा छैन।
यसपालिको माइलीको त
ए आफ्नै हात खर्चबाट दिन्छु दक्षिणा। ल ल ढोक।
जमरै कस्तो लोभ गरेर चेक राख्ने न कहाँ उठा।
आउनुपर्छ नि त लु।
टिकटक बनाउनु परेन अनि जमरा कानमा हालेर।
यहाँ ठुक्रेर नआउँछ कहाँ त्यो जम्मा काटा अर्को बाँधेर सकिन्छ।
ए दुईटा जना छैन त हो।
ए अघि लगाइदिएन र। ए लु ढोक।
आज टिकाको दोस्रो दिन। हिजोको दिन पनि एकदमै रमाइलो भयो। हाम्रो पुरै फ्यामिली बसेर टिकाहरू लगायौँ है। अनि त्यसपछि बालो मामा घरतिर पनि निस्केको थियो हामीले। र आज भने माउलोतिर आफ्नो मेन मामा घरतिर जान लाग्दैछौँ। आज पनि चाहिँ हामीले आफन्तहरूलाई भेटघाट गर्दै टिका लगाउँदै हिँड्दैछौँ। पानी परेर नि बाटो पनि पुरै बिग्रिरहेको छ।
अरू पनि केही काम छैन है।
लो अहिले चाहिँ हामी यता जेठा मामाकोमा आएको छौँ। यहाँ ठुलो बुवा हुनुहुन्छ, यता भयो दाइ।
झन्डै लडाइदियो।
कहिले जाने यो अब?
हजुर एक वर्षपछि भाइटिका छठ सकेपछि जाने।
कहिले जान्छ? कहिले जान्छ रवि?
छठ सकेपछि जाने हो 11 बजीमा।
छठ सकेर।
क्रिसेसले रबिन मामा त यति ठुलो भएर पनि नर्सरी क्लास पढ्ने रे भन्दै यसले मजाक गरेर कुरा गरेको नि त यिनीहरू, अनि मजाक गरेर यसले भित्र कति क्लासमा पढ्ने रे?
मन्जुले अर्को पनि छोरा पाए क्या हो?
लोट पोट अहिले सुत्न मिले नि, कहाँ गएर सुतिसक्थ्यो होला।
माइला ठुलो बुवा, माइली ठुलो मम्मी परिवार।
भान्जालाई के को लगाइदिनु भने आउँदैछ खोइ।
त्यहाँ हामी कहाँ बस्नु मिल्छ? तपाईँहरू किङ्ग्री हो मम्मी, हामी होइन। ए अरूले त बनाए बनाए, तपाईँले नि खटेर बनाउनु भएको।
त्यहाँ उ नगर्नु बाबु
हजुर, ए अरूले त बनाए बनाए, तपाईँले नि मलाई खटेर बनाउनु भएको।
गेजरङ गेजरङ खाने क्या नि यस्तो पुक्क
तातो आयो के रहेछ यो भनेर यस्तो पुरानो बसेको क्या हो भनेर है।
माथि बाले मुखेले मुले।
उताबाट ट्याक्क।
यता लाग्छ अहिले किसान स्वात्तै झर्छ।
ल भान्जा, ल ल।
क्रिसु आज त रुँदैनौ नि।
ए
हाम्रो क्रिसु तर कस्तो ज्ञानी भइसक्यो नि अब त।
धेरै बोल्छ कि भएछ अहिले त। ओहो, पहिले पहिले पो अलिक बोल्नु जान्दैन थियो, अनि यो त यस्तै हो कि क्या हो भने त।
मेरो भिनाजु कट्टी भने थियो
खै खै हो ल यस्तो यस्तो बुवाले राम्रोसँग लगाइदिन्छ हस्।
खै खै
टाढा भएपछि मामा घर धेरै प्यारो लाग्ने रहेछ कि।
हजुर।
है।
उहाँ उसले अगाडि नै प्रि प्लान गरिसकेको, उहाँ रबिन मामाको घर जाने, उहाँ शोभा आन्टीको घर जाने, उहाँ युनिक मामाको अलग्गै घर जाने।
नानीले लाउने ल
बल्ल बल्ल आएपछि मामा घरमा हुनुले
युनिक मामाको कुन चाहिँ अलग्गै
भाग्यमान गर, भाग्यमान लो, भाग्यमान गर।
नि त प्यारो गर्छ नि त।
ल ओए
अब
टाढा भएपछि मामा घर प्यारो लाग्छ, मामाको घरमा पनि धेरै बसेर मान्छे प्यारो हुन्छ।
खै ह्यान्ड यसो गर न बसेर त्यो ब्याड हेबिट हो।
बाबुलाई अब ल यसलाई त कानमा
हस्
जसलाई
यो लगाइदिनुपर्छ है पहिले।
उही उही
हामी पनि सानो मामा घर आउँछ,
यो लो भाग्यमानी, लो भाग्यमानी हो।
खै बुवालाई हुन गरे खै।
भान्जी भान्जाहरू एकदम ज्वाइँहरू राम्रोसँगले एकदम सबैहरू एकदम सुखी सुख शान्ति होस्, तिनीहरूलाई बसुन् बस दिँदैन हामीलाई।
ए के खोज्दैछ
मामालाई लेखा मामालाई अलिक टिकै लगाउनु आउँदैन,
उताको
धेरै लाउनु हुँदैन, झन् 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 ल
अडिन्छ नि,
लु अडिन्छ एकछिन त हो नि होइन भान्जा?
कतिन्जेल
कतिन्जेल भोलिसम्म पर्सोसम्म
गएको भए त भनिहाल्छ।
हुन्छ।
राख्नु पर्ने छैन। ल ल बाबु, ल ल ल ल बाबु।
हामीले लगाइदिनुपर्छ मम्मी।
पर्छ नि होइन मम्मी?
हजुर पर्छ,
ट्यापको ट्याप भउने भयो त यो पाराले।
त्यही भएर त यहाँ म पनि नगई त भएको छैन, पानीले पो गरेको।
यो पाराले त स्यापको ट्याप हुने भइगयो नि त, कम्पनी घाटमा जान्छ।
कम्पनी घाटा।
लगाइदिनुपर्छ है।
तँलाई कोसेलीको रकम आइरहेछ त।
जमरा
भेनाजु त कोसेली भन्नु भएको नि त, कोसेली पनि त। अनि यता अर्को बस्ने चाहिँ को छ? अर्को बस्ने छ नि त।
अब अवश्यको नि
होइन, बुवाले कसले छर्के छर्के गर्छ भन्नुहुन्छ त्यस्तै।
त्यहाँ राम्रो राम्रो आशीर्वाद दिनु
एउटा हात लाउने, दुईवटा हातले म
खै भेनाजु आशीर्वाद,
बाबुले मलाई सिकाउनुहुन्छ, झन् मलाई नै फेरि दुईवटा हातले
एउटा हात लाउनु हुन्छ नि, दुईवटा हातले।
आशीर्वाद दिनु त्यहाँ राम्रो राम्रो।
ल कसले मनमा नै हो नि आशीर्वाद।
अरू बेला बोले पनि आशीर्वाद दिनु त मनमा।
यसपालि आउँदा एउटा छोरा, अर्को पालि आउँदा अर्को छोरी, होइन?
तर तपाईँहरू आउने बेला अर्को पालि।
त्यही त भनेको त। धेरै पड्याङ पड्याङ नगर्नु। ओ तपाईँको जोइ गयो भन्नु, भेनाजु आयो भन्नु,
रातिले भने एमन एमन तपाईँको
होइन? अर्को पालि आउँदा भन्ट्याङ भुन्टुङ दुईजना लिएर आउनु, माइत आउँदा।
अनि तपाईँहरू तिनजना लिएर
ल सधैँ खुसी हुनु।
ल।
काट्नुपर्छ बाबु।
It's guys.
टिका लगाइदिने पनि भयो।
खोइ जमरा अलिक भएन।
पुग्छ।
सुताएको
उहाँ मेरो भान्जा मजाले सुतेछ।
कुनै पनि नराम्रो नजरको दुश्मनको आइ नलागोस्।
न त घिचे हौ।
भाइलाई धेरै नथर्काउनु।
लागि के अरे कसैले लगाउनु खोज्यो त्यहीतिर फर्केर जाउन्।
मेरो बहिनी जहिले पनि हाँसी खुसी भएको र सधैँभरि घरको कुल थाम्ने खालको हौ।
इन्कलाब।
ल है त, अहिले चाहिँ यति नै आशिष।
भाइलाई ठुलो स्वर नगर्नु कहिले।
तपाईँ पनि दिदीलाई नगर्नु।
ल पहिला
त्यो उयो नगरेर शून्य बनाउनु हुँदैन।
5 रुपियाँ यस्तो थप्नुपर्छ, 1 रुपियाँ भयो नि।
अस्ति दिएको छ त्यो जति होइन।
कति दिन लाग्नु भएको दिनु त?
म त 50 10 को झन् त्यही हो।
10 पनि छ त।
10 रुपियाँ। 5 को पनि थियो।
हेर्दैछ यता क्यामेराबाट।
एक अस्ति दिएको छु।
लिनु यसमा 100 110 दिनु।
10 शून्य बनाउनु 10 भयो क्या, 5 ल्याउनु भनेको। म त 500 एउटै साली हो बिचरा होइन।
ल ल
फर्स्ट दसैँको
पर्दैन के।
ल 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 हे पर्दैन पर्दैन, यहाँ भिडियो जाला नि फेरि तेरो।
105 मात्र दिनु। त्यो 200 205 दिँदा हुन्छ क्या, धेरै गनिबस्नु पर्दैन।
ल। किन सबै सबै दिन्छ जस्तो किन लाग्छ?
पर्दैन। पर्दैन।
ए ए
अब हेर, दिदीले भनेको मान्नु भनेर तिमीले अघि भनेको हो, म त 500 दिने सोचेको थिएँ। ल।
अब पैसा लिन्छ छैन, लिने लिन्न लिने भन्छ।
ल, तिमीले नदिने,
यति त दिन्छु म मेरो बहिनीलाई।
भेनाजुले चाहिँ यति दियो भन्ने बनाउनु आँटेको नि।
होइन।
आफू बर्खा है त।
अलिक फैलाएर लगाइदिनु रे।
एकरा
कपाल मिलो
के
तिम्रो
त्यसको कपाल माथि लगाइदिनु भने।
कहाँ लगाउँछ टिका?
धन्न अलिअलि अलिअलि भ्याइरहेको छ।
ल भिडियो गर बाबु।
त्यहाँ अगरबत्ती हेर्नु न, अहिले त्यत्रो बाल्नु भएको।
ठ्याक्कै टिका लगाइ सक्दा सिद्धिन्छ।
हो, धुप चाहिँ छोरो
यी छ, यी छ, यी छ।
उयो लिएर आइज।
होइन ठिक छ, पुग्छ त ठिक्क।
फेरि
ए
अब अखनी ऊ कति गए दिवाली रथी चाहिएको थियो कहिलेदेखि जान्छ?
पूर्णिमा मंगलबार से खत्म होता है।
आई भगले रे नै बिहान सोम परसों मंगल तब ऊ त भाइटिका।
भाइटिका त कार्तिकमा।
भाइटिका त कार्तिकमा पर्छ।
पछि घरै जाने त बाहर नै त सुत्यो थियो।
जते आदमी देखायो ओते ओकरा आनन्द आतै सुतैला बैठैला।
हेबे करै थियो।
अलिक लाइट त्यसरी तल गर्न।
अलि यतै।
ल उल्टै काम भइरहेछ। छोरी जुवाई बुवालाई ठोक्नु पर्छ कि?
नमस्ते।
मम्मी बुवा।
ल मैकी पनि झोरो।
ए कुकुर पनि।
ल।
छोरी।
तपाईँ दिदीहरूको त तपाईँको यतातिर।
ल ल ल ल भाग्यमानी हुनु।
हो कान्छी छोरीको कान्छी
अब सबैको अब दिदी भएपछि होइन।
जहाँ यहाँ बस्यो।
छोरीलाई मात्रै दुईजनाकै सिटमा अब लगाइदिने।
आन्टीले पूर्णै दिनसम्म भयो नि आउनु भने ठ्याक्कै त्यही दिन भयो।
कसले?
माइली आन्टीले अस्ति म आउँदैन भन्दाखेरि
ए तपाईँ निदामा बस्दै बस्दैन ठिक।
कहिले थाहा पाउनु भयो?
अघि अङ्कलले टिका लगाइदिनु भएको नि त्यो चाहिँ होइन। के अरे त्यहाँ निधारको कहाँ कहाँसम्म
मेरो साँच्चै अगाडि फेरि तपाईँले पनि त्यतै लाउनु भयो।
त्यो देख्यो त दुईपट्टि।
ए त्यस्तो थियो किन पर्दैन।
के धेरै पानी भयो मम्मी?
तिनवटा जमरा उब्रियो त म।
त्यो के अरे अहिले दाइ र दिदीले लगाइदिने हो नि।
त्यो निकाल, त्यो निकाल त।
ए उनीहरूले पनि लगाइदिने छ त नि साँच्ची।
अनि
राख्नु राख्नु
दुईटा हातमा ऊ होइन
ल मम्मीले निकाल्नु।
के हो?
के भयो? कता छ सर्प? ए त्यहाँ हेरेर हेरेर जानु है,
खोइ
हेरेर।
कत्रो छ
फर्सी हेर्दै गएको थिएँ, डल्लै टेकेको।
यो देखाउ त माइली।
टर्च टर्च ल्याऊ यहाँ।
त्यही भएर टर्च बालेर हिँड्नु।
छिटो ढिलो भयो भनिकन
यो त गोमन सर्प जस्तो छ, आधी त गोमन हो।
होइन, त्यहाँभित्र जानु रहेछ।
अलिक हात यता राख्नु न।
होइन गोमन सर्प
होइन,
म त त्यहाँ फर्सी
हो,
खोइ त टाँसेर बसेको छ साँप त।
गोमन हो मम्मी,
यहाँ आउन, यहाँ भर्याङभरि के छ यहाँ?
अबै कत्रो साँप,
निक्लिँदैछ।
भित्र जान सकेन जान।
यता आउन।
मारिदिउ।
नमारेन, मारेन, के मारेन?
अबै त डर लाग्यो, सिक गर्दैछ पुरै।
टाउको कता छ हौ?
यहाँभित्र जान सकेन क्या।
म त माथि जाम
आमै त डरै लाग्यो। त्यहाँ छ, त्यहाँ
उयो हेर्न,
मान त मार्ने हुँदो कस्तो भयो, अब आफूलाई टोक्छ अनि
गोमन त हो, गोमन हो।
सिक गर्दैछ। मै त नि
त्यही भएर टर्च बालेर हिँड्नु भनेको।
म त त्यसै अँध्यारो सुई सुई टुक्रेको
अँध्यारो सुई सुई हिँड्ने त
टोक्नु थियो, टाउको भित्र गएको थियो।
टोक्न त्यो नगरेर त टोक्नु थियो अनि
त्यसको निक्लेछैन क्या भित्रबाट बिचरा।
कहाँ घिस्रेर हेर्नु, पुरै चोटै चोट जस्तो छ।
त्यही त कि
झारभरि
खै पानी हालिदिनु त्यसलाई, जान्छौ त।
पानी हालिदिनु त पानी
आमै त नि हट्नु।
निक्ल्यो निक्ल्यो। अब उता हिँड्नु त, कहीँ केही खाछ कि नहेरौँ क्या।
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु न।
के हुँदैछ यो?
अम्बै त नि भरे उफ्रियो भने
पलाएर छ
म त सरासर टर्चै नमारेर गएको।
डरै लाग्दो।
गोसानीले छिटो छिटो पानी ल्याएर हाल्ने होइन र के? यस्तै त बिचमा टोकेको
गोमन त होइन होला यो, गोमन छैन जस्तो होला।
त्यस्तै छ।
होइन टाउको सानो छ, टाउको सानो हो।
आमै त
नाक देऊ त हुन्छ। धुपकाडी अलिक घुमा। के खाइरहेछ जस्तो छ यसले?
भित्र त्यहाँ सब भ्याएको त होला के।
बा सर्पै त खाएको होइन?
टाउकै हो त ऊ त्यो, टाउको निक्लेछ।
नहेर्नु क्या,
किन नहेर्नु,
नहेर्नु न त्यसरी,
केही खाछ कि नहेर्नु, खाएको हेर्नु न,
के हुन्छ खाएको?
यता आउनु न, यता आउनु न।
त्यसो हेर्नु न।
भ्याएको त खाइरहेछ।
भ्याउता त खाइरहनु,
आपै त,
धपाउनु धपाउनु
भ्याउता रहेछ।
अबै त उतै छ,
भ्याएको त खाइरहेछ नि।
मैले त हेरेको थिइनँ, तपाईँहरू देख्नु
त मरेको मुर्दा ती छ के।
त्यही छ साँप।
त्यो के अरे केही खाएपछि चाँडो जान्न क्या कहीँ।
हजुर
त्यो बाटोमा के गर्नु त?
ऊ उता गयो गयो गयो।
गयो गयो।
आइज बिरमा आइज,
आमै त
छेउमा आएर टिका लाउने।
डरै लाग्छ नि टिका लाउँदा लाउँदै
मैले त बिहान थिएन टेक्दै मुखमा काखा डर जस्तो लाग्यो त।
बाहिर।
म त यस्तो गरेको, यस्तो गरेको। यो फर्सी कुनै यस्तो रोडमा यहाँ हेरे आएको, यहाँ हेर्ने।
खै टर्च बालेर आउनु पर्दैन, अस्ति ल्याइदियो खै टर्च।
टर्च त अनि अङ्कलले बिगारेर फाल्दैन रातिर।
अहिले बनाएर ल्याउनु भएको थियो, फेरि चलेन।
उहाँ पनि बिग्रियो अरे, यहाँ पनि बिग्रियो अरे। खै त मोबाइल?
टर्च बनाएर ल्याउनु भएको थियो त अङ्कलले अघि। बालेर नि यस्तो साँझमा।
के भन्नुभयो अरे? टर्च बिग्रिएपछि के गर्ने अरे?
फेरि बिग्रियो भने
डुङ्गी खोलामा लगेर फालिदिन्छु भन्नुभएको थियो।
पानी भर्न आएको थियो त्यहाँ
आज लास्ट पूर्णिमाको दिन हामी ठ्याक्कै यता सुर्खेत आइपुगेर अघि नै अङ्कल आन्टीको हातबाट टिका लगायौँ। अहिले चाहिँ यता मम्मीको हातबाट टिका लगाउँदै थियौँ, लगाएर सकिसकेको थियौँ है।
धामन होइन,
ठ्याक्क त्यही टाइममा चाहिँ आन्टी चिच्याउनु भयो, हेर्न जाँदा सर्प रहेछ।
धामन होइन,
होइन।
यो पानी अलिअलि लगाइदिनु त।
ड्रममा सस्तो आयो भनेर क्या
चामल भिजाएको थियो त्यही पानी।
भेडाले खगिसरा भन्दैछ त।
अयो
त्यसरी कता पनि छर्छे टाउको टाउको गरेर।
ठरेको
हँ?
कस्तो मलाई के बोल्ने आज मलाई कस्तो डर मात्रै लागिरहेको के।
त्यो गाडीदेखि
त्यो अगाडिदेखि नै
आज पूर्णि हो नि त, त्यही भएर
डर कहिल्यै लाग्थेन।
जस्तो छिर्दैन मैले लिएर आउँछ, जहीँ आज पनि बिहान खाने।
किन ज्याक आउनु?
आज पूर्णिमा नखाने।
गइसक्यो पूर्णि सुन्ने अब।
म पनि आउनु।
आन्टी फेरि हेरेर जानु नि, फेरि फर्केर आइरह होला नि।
मोबाइल बाल्ने, त्यो मोबाइल पनि जेबमा राख्ने मोबाइल होला र?
जेबमा राख्ने हो त्यो मोबाइल?
अझ झोलामा अझ बन्द गरेर।
मोबाइल जेबमा राख्ने हो?
अहिले पराउँदै नि हेर।
उता जिल्लो गर्दा नि हुन्छ।
यस्तो यहाँको चलन।
फेरि नसकिने
कहाँ एकखेप हुन्छ तिनीको झर्किनु पऱ्यो नि।
ससुराले आएपछि सिकिरहन कस्तो डर भइरह।
तिनचोटि लाउनु हो।
उहाँले चाहिँ प्योर लाउनु भयो, म त हात मेरो अर्कै भइरहेको थियो। अन्त फेरि ओह्रो दोहोरो लाउँदा रहेछ।
त्यो अब मैले लगाइदिएँ, मैले सकेँ, तैँले लाउनु कि।
यस्तो त कहाँ चाहिँ त्यसो कहाँ चाहिँ त्यसो?
हँ? यहाँ कि
रामघाट पनि यहाँ त लाउनु।
ए हो र, त्यस्तो हो र।
कसले भन्दै थियो कविता दिदीले। क्या कैलालीतिर।
हो, त्यो लाउँछन् कि ओह्रो दोहोरो। खासमा त ठुलाले
कानले थाप्नु छोड्ने भन्नु।
जमराको मुठा धेरै भयो।
दक्षिणा गएपछि मात्रै ढोक खाने रहेछ। कठै बिचरा।
सिङ्गल त भन्छ भयो। हो त। यस्तो थियो।
10को।
के 10 हाल्यो, 5 हो, 5को पैसै भेटेन।
अयो वाह।
This is for you.
परैबाट झारिदिनु।
नयाँ दिँदा हुन्छ के?
ठिकै छ।
अब पहिलो दसैँ
सुर्खेत ढुङ्गी खोलामा।
चारजना।
ढुङ्गी खोला होइन कि डुङ्गी
डुङ्गी खोला, डुङ्गी।
अनि हाम्रो घरको चाहिँ जेठो मुली।
जेठो मुला अरे।
मतलब मुली के, मतलब
मुली त यता नि, उता मुला मुली। ल कति आयो दक्षिणा देखाइदेऊ। 10को नदेखाउनु, पछाडिको पनि देखाऊ। यो त भएन, गाडी भाडा नि उठेन अरे।
गाडीबाट छुट्टै दिनुहुन्छ अरे।
यसलाई चाहिँ पक्राउ।